विद्यार्थी भाइ बहिनीहरू, फेरि प्रोबाबिलिटीको अर्को एउटा प्रश्नमा यहाँहरूलाई स्वागत गर्न चाहेँ। हेर्नुहोस् त, प्रश्न यस प्रकार रहेको छ। A dice is rolled and a coin is tossed at the same time. Dice र coin सँगै टस गर्यो। यसरी दुईटा फरक फरक कुरालाई पनि जोडेर दिन सक्छ। यस्तो दियो भने पनि हामी जुनसुकै अवस्था दुईटा दिए पनि हामी गर्न सक्ने अवस्थामा रहन्छौँ। ल, फर्स्टमा हामीलाई क्वाइनलाई र त्यसपछि डाइसलाई र क्वाइनलाई सँगै गरेको सिस्टममा अनि एन्सर the following question भनेको छ है। ल हेर्नुहोस् त, हामीलाई दिएको छ dice and coin, dice and coin at the same time, same time यस्तो भनेको छ। ल, डाइस भन्ने बित्तिकै बुझ्नु पर्यो 6 वटा टोटल इभेन्ट हुन्छन्, क्वाइन भन्ने बित्तिकै बुझ्नु पर्यो 2 वटा टोटल इभेन्टहरू हुन्छन् भनेर है त। अब हामीलाई सोधेको प्रश्न हेर्नुहोस् त। त्यसपछि what write the sample space of the experiment. त्यसो भए स्याम्पल स्पेसहरू के के हुन्छन् त टोटल भनेर सोध्छ है त। स्याम्पल स्पेस, ल अब हेर्नु न, डाइसमा हाम्रो 1 2 3 4 अनि 5 हुने भए है त। हामीलाई फर्स्टमा a dice is rolled and coin is tossed भनेको छ। अब क्वाइनमा चाहिँ हेड, यसलाई यस्तो गरौँ, हेड एन्ड टेल भनौँ, दुईटा हुने भयो यस्तो। अब टोटल चाहिँ हाम्रो स्याम्पल स्पेसहरू टोटल कतिवटा हुने भयो भन्दा म यसलाई अगाडि राखेर गरिदिउँ, आखिरी टोटल स्पेसहरू भनौँ, टोटल स्याम्पल। ल हेर्नुहोस् त, 1, T, 2, T, 3, T, 4, T, 5, T, H अनि टी गर्दा पनि हुन्छ है। अब जे अगाडि राख्दा, यसलाई क्वाइनलाई अगाडि र यसलाई पछाडि राख्दा पनि हुन्छ। ल म यहाँ 1, एच, फेरि 2, एच, 3, एच अनि 4, एच अनि 5, एच अनि 6, एच। एउटा काम सकेँ मैले। फेरि अब टी को पालो छ हाम्रो, 1, T, 2, T, 3, T, 4, T, 5, T अनि 6, टी। यति टोटल इक्वल टु 12 भनेर लेख्नु पर्यो। भाइ बहिनीहरूले यो क्वाइन अगाडि भएर 1, H, 1, H, 2, H, 3, H, 4, H, 5 लेखेर T, 1, T, 2, T, 3, T, 4, T, 5 गरेर पनि यसरी स्याम्पल स्पेस बनाउन सकिन्छ। यहाँ हामीलाई डाइस अगाडि भनेको लागि मैले अगाडि राखेँ, यसलाई केही फरक पर्दैन। अब म बी नम्बरको सोधेको प्रश्न हेर्नुहोस् त। Are the events of occurring head on a tail and 6 on a die, 6 on a dice independent, write the reason. ल हेर्नु त, अब इभेन्टमा फर्स्टमा चाहिँ हेड आउने चान्सेस क्वाइनमा अनि 6 चाहिँ मा के अरे डाइसमा चाहिँ 6 आउने चान्स इन्डिपेन्डेन्ट हुन् भनेर सोध्छ। हो, यस, एउटा इभेन्टले अर्को इभेन्टलाई एफेक्ट गर्दैन भने they are the independent भन्नुपर्छ है। मैले यहाँ लेखेँ फेरि यसमा head in coin, head in coin and 6 in dice is the independent event है। ल यो आउने चाहिँ भनेको इन्डिपेन्डेन्ट इभेन्ट हो, because they do not affect each other event. ल एउटा इभेन्टले अर्को इभेन्टलाई कुनै असर पर्दैन, त्यो कारणले तिनीहरू चाहिँ इन्डिपेन्डेन्ट छन् भने मैले स्वतन्त्र छन्। Find the probability of getting an odd number. अब सी नम्बरमा हामीलाई सोधेको छ फेरि find the probability of getting an odd number or 4 in dice भनेको छ। तर क्वेसन अलग अलग छ, नेपालीमा अलग भनेको रहेछ। नेपालीमा चाहिँ सिक्कामा टाउको र डाइसमा 6 आउने सम्भावना भनेको छ। इङ्ग्लिसमा probability of getting an odd and or 4 in dice भनेको छ है। अब यो के आधारमा गर्ने त भन्दा अब यो दुइटै जोडेर गर्छु, क्वाइन र डाइसको मैले सँगै गरेँ। यसमा चाहिँ head in coin equal to 1, probability of head equal to 1/2। अनि त्यस पछाडि हामीलाई सोधेको छ 6 in dice, 6 in dice equal to 1 time आउँछ। प्रोबाबिलिटी अफ 6 यो पनि 1/6 हुने भयो, छवटा टोटल बन्छन्। अब हामीलाई सोधेको छ एन्ड भनेको छ, हेर्नुहोस् त, एन्ड भनेको हुनाले probability of head and 6 भनेपछि 1/2 इन्टु 1/6 गर्न पर्यो, 1/12 भनेको है। यसरी हामीले यसको निकाल्न सक्छौँ सी नम्बरमा। अब हामीलाई डी सोधेको छ यहाँ, हेर्नुहोस् त, find the difference between the probability head on a coin and a 6 on a dice and the probability of getting odd number or 4 on dice. ल, यो 6 क्वाइनमा हेड आउने र सरी क्वाइनमा हेड आउने र प्रोबाबिलिटीमा 6 आउने चान्सबाट अनि डाइसमा अड नम्बर र 4 आउने चान्सको डिफरेन्स निकाल्नुहोस् भनेको छ। ल, मैले लेख्छु probability of head in coin and 6 in dice equal to 1 by 2 into 1 by 6, 1 by 2 into 1 by 6 equal to 1 by 12 आइहाल्यो है त। यसलाई हामी यस्तो पनि भन्न सक्छौँ, probability of head and 6 भनेर। अब similarly probability of odd or भनेको छ यहाँ चाहिँ or 4 in dice। ल हेर्नुहोस् त, यसलाई कस्तो हुने भयो यो भन्दा probability of odd plus 4 probability of getting 4 plus हुने भयो। प्रोबाबिलिटी अफ अड भनेको 3 वटा, 1 3 5 3 वटा हुने भए 3 अपन 6 प्लस 4 एक पटक मात्रै आउँछ अपन 6 इक्वल टु 6 आयो, 4 अपन 6 भयो है त। यसको यस्तो भयो। अब दुईटाको डिफरेन्स निकालौँ। डिफरेन्स निकाल्नु भनेको छ हामीलाई 1/12 अनि 4/6 गर्दा माइनसमा आउन सक्छ, त्यो कारणले मैले डिफरेन्स निकाल्छु है त। अब difference, DIFFERENC, difference of both. अब हेर्नुहोस् त, यसलाई लाग्छु म अगाडि, किनभने डिफरेन्स कुनबाट कुन माइनस गरौँ भनेको छैन हामीलाई। डिफरेन्स निकाल्दा यो अगाडि राख्यो भने माइनसमा आउँछ, त्यो कारणले यो राख्छु है त। Equal to 4/6 minus 1/12 equal to LCM 12 आयो। यो 6 4 4 2 8 भइहाल्यो, minus 1 equal to 7 upon 12। हेर्नुहोस् है त, 6 र 12 छ, एलसिएम लिनु पर्यो। एलसिएम लिँदा 12 हुन्छ, 6ले 12लाई डिभाइड गर्दा 2 टाइम्स आउँछ, 2ले 4लाई मल्टिप्लाई गर्यो भने 8 हुन्छ। भाइ बहिनीलाई थाहा छ यो कुरा। यसरी गऱ्यो भने यसको प्रोबाबिलिटी यसरी निकाल्न सकिन्छ है त। यस्तो खाले प्रश्न पनि आउन सक्छन्, भाइ बहिनीले गर्नु पर्यो। हेर्नुहोस् त, अर्को प्रश्न, बल, डिफ्रेन्ट कलर बलको कुरा छ हामी कहाँ। एउटा ब्यागमा 4वटा रेड बल छन्, 5वटा व्हाइट बल छन्, अनि एउटा बल ऱ्यान्डमली ड्रोन गरियो, झिकियो र फेरि मिसाइदियो। यो रिप्लेसमेन्टको हिसाब है, रिप्लेसमेन्ट। मैले च्याप्टर डिस्कसनमा रिप्लेसमेन्ट हो कि विदाउट रिप्लेसमेन्ट हो भनेर भनेको थिएँ।
रिप्लेसमेन्ट हो भने एउटा इभेन्टले अर्को इभेन्टलाई कुनै एफेक्ट गर्दैन। विदाउट रिप्लेसमेन्ट हो भने एउटा इभेन्टले अर्को इभेन्टलाई डाइरेक्टली एफेक्ट गर्छ, किनभने एउटा बल घटेको हुन्छ, सेम कलरको घटेको हुन्छ है। त्यो कारणले यो दुईटामा बडो ध्यान दिनुपर्छ। क्वेसन पढ्ने बेला हामीलाई आउँछ रिप्लेसमेन्ट हो कि विदाउट रिप्लेसमेन्ट हो, बडा राम्रोसँग होसियारपूर्वक पढौँ है। अब हामीलाई क्वेसन नम्बर एमा हेर्नुहोस् त, find the probability that the first ball is white and the second ball is red. First white and second, ल total balls equal to 5 9 भयो, 4 5 9। अब हामीलाई के भन्छ, probability of first ball is white. ल first ball white, first ball white and second ball red. ल अब हेर्नुहोस् है, प्रोबाबिलिटी जहिले पनि यो भनेको कुरा अपन टोटल। ल अब हामी निकाल्छौँ probability of white ball and red ball. ल एन्ड भन्ने बित्तिकै मल्टिप्लाई हो, probability of white ball multiply probability of red ball. And भन्ने बित्तिकै मल्टिप्लाई, और भन्ने बित्तिकै प्लस मैले भनेको छु। व्हाइट बल टोटल 5 वटा छन्, हेर्नुहोस् त, 5 वटा व्हाइट बल अपन टोटल 9 वटा बल इन्टु 4 वटा रेड बल छन् अपन टोटल 9 वटा। अब यदि विदाउट रिप्लेसमेन्ट भइदिएको भए यहाँ 9 हुँदा यसमा चाहिँ 8 हुन्थ्यो, किनभने एउटा टोटल घटिसक्थ्यो। अब 9 9 चाहिँ 81, 5 4 चाहिँ 20। ल यति नै भयो। मल्टिप्लाई एन्ड भनेको ठाउँमा मल्टिप्लाई गर्नुपर्छ है त। यसरी फर्स्टमा व्हाइट त्यसपछि रेड पर्ने चान्स भनेको छ, एन्ड भनेको उनीहरूले मल्टिप्लाई गरिदिउँ, निस्किहाल्यो। बीमा फेरि हामीलाई सोधेको छ find the probability that both balls are white, दुवै व्हाइट पर्ने चान्सेस है त, both balls are white. ल यो भनेको probability of white intersection white हो, probability of white multiply probability of white. White भनेका 5 वटा छन्, टोटल 9 वटा हुन् है। 5 upon 9 multiply 5 upon 9, 9 9 चाहिँ 81, 5 5 चाहिँ 25। ल यति नै काट्दैन, यति नै आयो, दुइटै बल व्हाइट आउने चान्स यति भयो है। अब सीमा हामीलाई सोधेको क्वेसन छ find the probability that both balls are the same color. Both are same color हेर्नु है, सेम कलर यस्तो भनेको केसमा चाहिँ दुईवटै रेड पनि हुन सक्छन् प्लस दुईवटै व्हाइट पनि हुन सक्छन् है। दुईवटै रेड र दुईवटै both red and both white हुन सक्छ। त्यो कारणले बोथ रेड निकाल्ने probability of red and red plus probability of white and white. ल both balls are in same color यस्तो भन्दा है त, हेर्नुहोस् त अब हामीले के गर्ने, probability of white and white plus probability of red and red यस्तो हुन सक्छ। ल प्रोबाबिलिटी अफ यो भनेको white multiply probability of white plus probability of red plus probability of red. White हेर्नुहोस् त, टोटल व्हाइट छन् 9, 5 upon 9 into 5 upon 9 plus 4 upon 9 into 4 upon 9। हेर्नुहोस् त दुवै सेम कलर हुँदा white into white plus red into red. 5 5 जा 25 upon 81 plus 4 4 जा 16 upon 81। अब प्लस गर्ने पालो आयो, प्लस गर्दा एलसिएम लिनुपर्छ, 25 plus 16 plus गरिदिउँ, गर्दा 6 5 41, 41 upon 81। ल यसरी हामीले प्रोबाबिलिटीका यस्ता बल्सहरूको पनि गर्न सक्छौँ। यद्यपि मैले भन्दै आएको छु मिक्स गरेर आउँछ। अब हामी ट्री डायग्राम बनाउन सिक्छौँ, त्यसपछि मिक्स गर्छौँ है त। ल यहाँसम्मका प्रश्नहरू भाइ बहिनीले गर्नु पर्यो है।